गर्भधारणको योजना बनाइरहेका दम्पति, गर्भवती आमा तथा नवजात शिशुलाई लक्षित गरी सञ्चालन गरिएको क्लिनिकबाट नियमित स्वास्थ्य परीक्षण, गर्भावस्थाको निगरानी, परिवार नियोजन सम्बन्धी परामर्श तथा विभिन्न स्वास्थ्य सेवा प्रदान हुँदै आएका छन्। 5 वर्ष मुनिका बालबालिकालाई बीसीजी, क्षयरोग, धनुषकङ्कार लगायतका विभिन्न रोग विरुद्धका नियमित खोप सेवा पनि यही क्लिनिक मार्फत उपलब्ध गराइँदै आएको छ।
आमाहरू बच्चाहरू आउनुहुन्छ के अरे होइन, आमाहरू चाहिँ अब गर्भ जाँचको लागि आउनुहुन्छ, गर्भवती जाँच गर्नको लागि आउनुहुन्छ। त्यसपछि बच्चाहरूलाई लिएर अब खोपको लागि, त्यस पछाडि वृद्धि अनुगमन चार्ट भनेर भन्छ, उमेर अनुसार बच्चाको तौलहरू छ कि छैन भनेर त्यो तौल लिन आउनुहुन्छ बच्चाहरू। अनि त्यसपछि परिवार नियोजनको सेवा र परामर्श लिनलाई आउनुहुन्छ।
पाल्पा अस्पतालका अनुसार चालु आर्थिक वर्षको साउन 1 गतेदेखि जेठ 22 गतेसम्म करिब 6000 गर्भवती आमा र शिशुले क्लिनिकबाट सेवा लिएका छन्। परिवार नियोजनका अस्थायी साधन, कन्डम, पिल्स, डिपो, इम्प्लान्ट र आइयुसिडी लगायतका सेवा नियमित रूपमा उपलब्ध छन्। साथै बालबालिकाको नियमित तौल र वृद्धि विकास निगरानीलाई प्रभावकारी बनाउन हिमालयन ग्रुपको सहयोगमा तेल, साबुन र पाउडर सहितका सामग्री पनि वितरण गरिँदै आएको छ।
म चाहिँ यहाँ अहिले बाबुको लागि खोप लाउन, 45 दिनको खोप लाउन लागेको। मैले यहाँ आफूलाई आफू गर्भवती हुँदा पनि यहीँ चेक गराइराखेको थिएँ, त्यही भएर अहिले बाबुको 45 डेजको भ्याक्सिन पनि यहीँ लगाउन सजिलो हुन्छ भनेर यहीँ आएको।
स्वास्थ्यकर्मीका अनुसार पछिल्ला वर्षमा गाउँघरका स्वास्थ्य चौकी, खोप क्लिनिक तथा अस्पतालबाट सञ्चालन हुने सामुदायिक स्वास्थ्य सेवामा पहुँच बढेकाले सेवाग्राहीलाई उपचार र परामर्श सेवा लिन सहज भएको छ। स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेवीका मार्फत प्रदान गरिने यस्ता सेवाले आमा र शिशु दुवैको स्वास्थ्य सुरक्षित बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।